दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। बाढी पहिरोले अवरुद्ध छन् यी राजमार्ग सूचनामा छन्, यस बारेमा नि जानकारी। त्यसैगरी वर्तमान सरकारलाई खबरदारी गर्नुपर्छ, यस बारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी प्रहरीकै दाबी रबिलाई प्रधानमन्त्री बनाउन नसकु कारागारबाट निकालेको थियो। अब रबिलाई प्रधानमन्त्री बनाउने घोषणा भइसकेको छ। त्यसैगरी राष्ट्रपतिले प्रधानमन्त्री, मन्त्री र राजनीतिक दलहरूसँग छलफल गर्दैछन्। के भयो त छलफल, यस बारेमा नि जानकारी। रासपाको सचिवालय बैठक बस्दैछन्। त्यसैगरी एकीकृत समाजवादी सचिवालयको बैठक पनि आजै छ। के हुनेछ बैठकमा, आउनुहोस् यस बारेमा नि जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभाव, त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सक्दो सेयर गर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की र सरकारका मन्त्रीहरू र राजनीतिक दलहरूसँग शुक्रबार अपराह्न छलफल गर्दैछन्। शुक्रबार अपराह्न 4 बजे राष्ट्रपति पौडेलले सरकार र सबै राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गर्न लागेका हुन्। त्यसैगरी शीतल निवासमा स्रोतका अनुसार आसन्न चुनावका दर्शन भावमा छलफल केन्द्रीय रहनेछ। छलफल शीतल निवासमै हुनेछ। बिहिबार पनि प्रधानमन्त्री कार्की र केही मन्त्रीहरू राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका थिए। त्यसैगरी सरकारले फागुन 21 गते निम्ति निर्वाचन गर्ने गरी तयारी जारी राख्ने बेलामा त्यसलाई सफल बनाउनका लागि छलफल गर्ने लागेका हो। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज बस्दैछ। शुक्रबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्था स्थितमा बैठक बोलाइएको रासपाको प्रवक्ता मनिष झाले जानकारी दिए। आजको बैठकमा पार्टीको विशेष चरण बैठकको एजेन्डा, सहभागिता व्यवस्थापन, पार्टीको सञ्चालन गर्ने अभियान लगायतका विषयमा छलफल हुनेछ, झाले नेपाल खबरसँग भनेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी गत भदौ 24 गते भएको राजनीतिक उथलपुथल अवस्थाबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नस्को कारागारबाट रिहा गरिएको खुलेको छ। यस घटनाले मुलुकभर नयाँ राजनीतिक तरङ्ग ल्याएको थियो। रवि निस्केपछि देशभर कारागारबाट कम्तीमा 17,000 कैदीबादी भएका थिए। पूर्व न्यायाधीश गैरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय छानबिन आयोगले परेको उजुरी अनुसार लामिछानेको रिहा प्रक्रिया भदौ 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकको राजनीतिक राजीनामा लगत्तै गृहमन्त्री र प्रहरी नेतृत्वबीच छलफल अघि बढाइएको थियो। त्यसैगरी तत्कालीन उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्की, गृह सचिव केन्द्रीय मणि दुबाई र रासपाका कार्यवाहक अध्यक्ष डिपी अर्याल बीच लामो छलफलपछि नस्को जेल प्रशासन लामिछानेलाई छुटाइएको बताइन्छ। त्यसैगरी भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा व्यापक भिड हुँदा राजधानीको नयाँ बानेश्वर क्षेत्र रणनीति बनेको थियो। प्रहरीको गोली प्रहारबाट 19 जनाको मृत्यु भएको र सयौं घाइते भएका थिए। त्यस घटनापछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका थिए। त्यसैगरी युद्ध स्तरको तनावबीच भदौ 24 गते बिहान एआइजी कार्कीले कुनै हालतमा गोली नचलाउने र थुनामा छोड्ने आदेश जारी गरेपछि काठमाडौँ उपत्यका सुरक्षा निकायको मनोबल कमजोर भएको प्रहरी स्रोतले जनाएको छ। उक्त आदेशपछि केही थुनाबाले प्रहरी कार्यालयमा आक्रमण, आगजनी र हात हतियार लुटपाट गरेर आरोप लगाइएको छ। त्यसैबीच रवि लामिछानेको रिहाई राजनीतिक स्तरको गरिएको आरोप सर्वसाधारणले लगाएका छन्। रवि निकट केही नेताहरूले लामिछानेलाई तुरुन्तै प्रधानमन्त्री बनाउने तयारी रहेको दावी समेत गरेका छन्।
त्यसैगरी यता प्रहरी सङ्कटभित्र भने रिहाई प्रकरणबारे गम्भीर असन्तोष व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी उपत्यकामा कारागार प्रहरी कर्मचारीहरूले उच्चस्तरीय जाँचबुझ आयोगलाई बुझाएको निवेदन आदेश नदिएको भए प्रहरी कार्यालय हात हतियार र थुनाबद्ध सुरक्षा सम्भव हुने थियो भन्दै एआइजी कार्कीमाथि अनुसन्धानको माग गरेका छन्। त्यसैगरी नस्को कारागारबाट लामिछानेलाई निकालिएको क्रममा गृह सचिव डुबाई, रासपाका कार्यालय अध्यक्ष डिपी अर्याल, प्रमुख सचिवालय एकनारायण अर्याल र लामिछानेकी पत्नी निकिता पौडेल बीच निरन्तर छलफल भएको उल्लेख गरिएको छ। त्यसैगरी उक्त सरकारले घटनाको सम्पूर्ण पूर्वभूमि र निर्णयका प्रक्रियाबारे उच्च स्तरीय जाँचबुझ आयोगको गठन गरेको छानबिन अघि बढाउने तयारी गरेको छ। आयोगले प्रहरी कदममा चल्ने गोली चलाउने आदेश र रिहाई नियमबारे सङ्कलन सबै पक्षका विवरण सङ्कलन गरिएको बताइन्छ। त्यसैगरी राजधानीमा अहिले पनि अवस्था पूर्ण रूपमा सामान्य हुन सकेको छैन। प्रमुख सरकारी कार्यालयहरूमा कडा सुरक्षा व्यवस्था गरिएको छ भने प्रमुख दलका नेताहरूबीच राजनीतिक समीकरण पेरम दलमा चर्चा सुरु भएको छ।